कालेबुङ बजारमा आज सिक्किम दार्जिलिङ एकीकरणको मागसहित प्रदर्शन गरिएको छ।
केटिभी समाचारका surprise.
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalebung सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalebung.
कालेबुङको डम्बर चोकमा आज विभिन्न राजनैतिक दल तथा गैर राजनैतिक सङ्घ संस्थाका प्रतिनिधिहरूले सिक्किम दार्जिलिङ एकीकरणको समर्थनमा संयुक्त प्रदर्शन गरेका छन्। We want unification र उन्मुक्ति लेखिएका प्लेकार्डसहित प्रदर्शनमा जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, सुभाष मनेसिंह, देशभक्त सुब्बा लगायत विभिन्न स्थानका कार्यकर्ता तथा सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर हर्कबहादुर छेत्रीले सिक्किम र दार्जिलिङ बीचको ऐतिहासिक, सांस्कृतिक र सामाजिक सम्बन्धलाई जोड्दै आगामी दिनमा निरन्तर अभियान सञ्चालन गरिने जानकारी दिएका छन्। आयोजकहरूको भनाइमा यो अभियान केवल राजनीतिक माग मात्र नभई साझा पहिचान र भविष्य निर्माणतर्फको महत्त्वपूर्ण कदम रहेको जनाइएको छ। प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न गरिएको थियो।
प्लाकार्ड चाहिँ अस्ति त हामी गोर्खा निवारक सम्मेलनमा बसेर अलिअलि छलफल गऱ्यौँ। सबै बोलाएका राजनीतिक दलहरू आएनन्। अघि हामीले एउटा खुल्ला चर्चा होस्, यो मुद्दा नै हराएको जुन अवस्था छ त्यहाँ कमसेकम मुद्दा चाहिँ के हो भन्ने कुरो स्पष्ट रूपमा बाहिर आओस् अनि त्यसमा सबैको सहमति भयो भने हामी विभिन्न दलबाट भए पनि मुद्दामा एक भएर काम गर्न सक्छौँ भन्ने यो हाम्रो विचार थियो। र आज त्यही विचारलाई अझै प्रचार गर्नुको निम्ति हामी यसरी यहाँ यो प्लाकार्ड लिएर उभियौँ कि विभिन्न आवाजहरू होस् तर मुद्दा एउटै होस्, त्यसको लागि यो जनता समक्ष जाने यो हाम्रो पहिलो प्रयास। यो यहाँ हामी म जनआन्दोलन पार्टीबाट मेरो साथीहरू उभिएका छन्, अरू टिक्साबाट छन्, यहाँ एकीकरण मञ्चबाट छन्, गोर्खा सेवा सेनाबाट छन्। किनभने यो जम्मै दलहरू चाहिँ आपसमा एकमत हुनु पुगेको छ कि सबभन्दा सजिलो हामीले बुझेको उपाय हो भने चाहिँ बङ्गालबाट छुट्नेको निम्ति सिक्किमसँग एकीकरण हुनै र त्यहाँ एकमत भएपछि हामी एक ठाउँ जम्मा भएर कार्यक्रम गरिरहेका छौँ।
हेर्नुहोस्, दार्जिलिङ 1950 सालसम्म छोगेलले एउटा 50 सालमा चाहिँ छोगेलले भारत सरकारसँग एउटा चुक्ति गरेर दिएको हो। अनि 75मा भारतको संविधानको आर्टिकल 371F मा दार्जिलिङलाई अलरेडी पार्लियामेन्टले सिक्किममा निहित गरिसकेको छ, जो चाहिँ कार्यान्वयन जुन चाहिँ छ भारतको राष्ट्रपतिले 2077 भित्रमा गरिसक्नुपर्ने हो। त्यो मैले जो भन्दैछु तपाईँहरूलाई आर्टिकल 371F कै उपधाराहरूको आधारमा म बोलिरहेको छु। तर अब त 48 वर्ष भइसक्यो, भारतको राष्ट्रपतिको अब कार्यालयबाट यो जुन चाहिँ छ कार्यान्वयन भएको छैन। र त्यही कार्यान्वयन त्यो अलरेडी 75मा नै दार्जिलिङको कानुन बनेको हुनाले गर्दा हामीले जति पनि मागहरू मागिरहेछौँ त्यो असंवैधानिक हुँदैछ। त्यसले गर्दा भारत सरकारले यसलाई के अरे एउटा के भने एड्रेस पनि गर्न सकेको छैन यसलाई, किनभने हामीले मागै उल्टा गरिरहेको रहेछौँ। गर्दाखेरि चाहिँ अब के भयो भनेदेखि लिएर जे संविधानमा अलरेडी दार्जिलिङको भूभागको लागि सरकारले कानुन बनाइसकेको छ, जो चाहिँ 48 वर्ष माने 77देखि यता कार्यान्वयन अब हुनु नदिएको या नभएको त्यो हामीलाई याद छैन, तर संविधानमा लेखेको कुरा चाहिँ अब कार्यान्वयन होस् भन्ने हाम्रो यो माग हो। र किनभने हेर्नुहोस् के छ भनेदेखि लिएर हामी बङ्गालसँग केही पनि मिल्दैन, हाम्रो न संस्कृति मिल्छ न हाम्रो भाषा मिल्छ, केही मिल्दैन। मिल्छ त सिक्किमसँगै मिल्छ। आज एउटा जन्मेको नानी, भर्खर आमा बाबा भन्दै गरेको नानीलाई तपाईँले सोध्नुहोस्, बङ्गालको मुख्यमन्त्रीको भाषा उसलाई देखाउनुहोस्, अन्त सँगसँगै सिक्किमको मुख्यमन्त्रीको भाषा पनि उसलाई तपाईँले के अरे उसलाई देखाउनुहोस्, दुईजनामा कसको भाषा मिल्छ बोल्छ त्यो नानीले, सानो बालखा नानीले। त्योबाट पनि हामी सिक्किमको भनेर यो प्रुफ हुन्छ। त्यो पनि जन्मेको, भर्खर जन्मेको है, जसले सायद हुनसक्छ स्कुल पनि नगएको होला, क ख पनि नसिकेको होला, तर उसले बुझ्ने भाषा चाहिँ के हो भने सिक्किमको मुख्यमन्त्रीको बुझ्छ उसले। र त्यो सबै कुरा छ। अब यहाँ राजनीतिगत कुराहरूले एउटा पार्टीको एजेन्डाको कारणले गर्दा, व्यक्तिगत एजेन्डाको कारणले गर्दाखेरि चाहिँ हाम्रो अधिकार वञ्चित भएको छ। अनि यो कुराले गर्दा 75मा नै यो कुरा कार्यान्वयन 77 भित्र कार्यान्वयन नभएको कारणले गर्दा आज पनि दार्जिलिङमा हाम्रो जुन चाहिँ सिटिजनसिप छ है, नागरिकताको समस्या छ। सोही समस्या सिक्किमको पनि धेरै व्यक्तिहरू, लाखौँमा व्यक्तिहरूको उहाँहरूको पनि नागरिकताको समस्या आजसम्म भएको छ। र त्यसले गर्दाखेरि त्यो बुझ्नुपर्छ हामीले। अनि बङ्गालमा हामीले आजसम्म पनि जुन चाहिँ रिप्रेजेन्टेसन जुन चाहिँ एक्ट छ 1950-51को आधारमा हामीले अहिले दार्जिलिङको ट्राइबल्सहरू भयो, सेड्युल कास्टहरू भयो, कसैले पनि रिप्रेजेन्टेसन पाएको छैन। बङ्गालमा हामीले पाउनै सक्दैनौँ, त्यो कुरा याद गर्नुहोस् होइन। र गर्दाखेरि चाहिँ अब 50 वर्ष भयो हामी कति सुतेर बस्ने। हामीले झट्टै जे छ पार्लियामेन्टले 1975 सालमा जुन चाहिँ 36 एमेन्डमेन्ट एक्टमा दार्जिलिङमा पनि जुन चाहिँ आर्टिकल 371F कार्यान्वयन गर्ने जुन चाहिँ बनाइसकेको छ, त्यो झट्ट लागू गरोस् भन्ने हाम्रो माग हो। त्यति मात्रै हो। धन्यवाद।
हामी पिक्सा मात्र होइन, हामी यहाँ सम्मिलित छौँ, सामूहिक छौँ र त्यसले गर्दाखेरि यहाँ अब पिक्सा मात्र पनि कुरा आउँदैन। र पनि अब पिक्साकै पक्षमा भन्नु पर्दाखेरि चाहिँ यो कुरा चाहिँ 2014-15 देखि नै पिक्साले पनि उठान गरेर आएको हो। यो तपाईँहरूलाई सर्वविदित भएको कुरो हो। र अब अहिलेको यो किचलो अवस्थामा, यो डामाडोल अवस्थामा चाहिँ सबैजना अब आफ्नो आफ्नो मुद्दा, सम्पूर्ण राजनैतिक पार्टीहरूले चाहिँ आफ्नो आफ्नो मुद्दा उठान गरेर हिँडेकोले गर्दाखेरि जनता अन्यलमा छन्, जनताले वास्तविक कुरो बुझेको छैनन्। र यो सबैलाई हामीले निर्केवल गरेर यसलाई अनुसन्धान गरेर चाहिँ हामीले होइन यो कुरो चाहिँ एकदम यसमा चाहिँ सम्भावना बेसी छ भनेर चाहिँ हामीले दार्जिलिङ सिक्किम एकीकरणलाई नै हामीले पहिल्याएको छौँ।